साहित्यमा पुर्याएको अविस्मरणीय योगदानको स्मरण गर्दै 112औं भानु जयन्तीको पावन अवसरमा आयोजित खुल्ला रचना वाचन तथा कृति लोकार्पण कार्यक्रममा विशेष अतिथिको रूपमा सहभागी भई कार्यक्रमको महत्त्व बढाइदिनु हुने र हाम्रा कार्यक्रमहरूलाई छायाङ्कन गरी सामाजिक सञ्जालमा छाइदिनु हुने फोटो पत्रकार तपाईँ श्री लालबहादुर ढेङ्गाज्यूलाई तनहुँ सेवा समाज युएईद्वारा यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा पनि तनहुँ सेवा समाज युएईप्रति यहाँको संस्थागत समन्वयताको आशा गर्दछौँ। यो र उहाँलाई हामीले
भानुभक्तले रामायण लिनुभएको छ र रामायणलाई संस्कृत भाषाबाट नेपाली भाषामा रूपान्तरण गर्ने र नेपाली साहित्य, नेपाली भाषालाई एउटा परिवर्तनको रूपमा, किनकि भाषालाई दुई पक्षबाट हेरिन्छ भाषा साहित्यलाई। भाषा साहित्य भनेको समाजको रिफ्लेक्सन हो, अथवा हामी समाजमा जे गर्छौँ, जसो गर्छौँ, जस्तो जीवन बिताउँछौँ, त्यसको रिफ्लेक्सन एउटा भाषा साहित्यले गर्छ। दोस्रो भनेको भाषा साहित्य भनेको रूपान्तरणको माध्यम पनि हो, ट्रान्सफर्मेसन गर्ने, चेतना जगाउने, मान्छे सशक्त रूपमा अथवा अवेर हुने एउटा माध्यम पनि भाषा नै हो। र यसरी नेपाली भाषालाई सुरुमा संस्कृत बेस्ड भाषालाई नेपालीमा रूपान्तरण गरेर अथवा रामायणलाई नेपालीमा रूपान्तरण गरेर भानुभक्तले जुन सुरुवात गर्नुभयो नेपाली भाषा साहित्यको आन्दोलनमा, यो एउटा प्रस्थान बिन्दु थियो, एउटा सशक्त आन्दोलन थियो। र त्यसैले भानुभक्तलाई हामी के भन्छौँ भने आदिकवि भानुभक्त भनेर पनि चिन्छौँ। र अहिलेभन्दा 212 वर्ष अगाडि 1871मा उहाँ जन्मनुभयो र उहाँका कृतिहरू एउटा ट्रान्सफर्मेसनको माध्यम पनि थियो र यहाँले अहिले सम्झनुभयो। स्पेसली तनहुँ जिल्ला जहाँ भानुभक्त जन्मनु भएको थियो, उहाँले संयोजन गरेर यो कार्यक्रम गर्नुभएकोले यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई लाग्छ यहाँ आज आठवटा कृतिहरू यहाँहरूले लोकार्पण गर्नुभयो। विदेशमा प्रवासमा रहेर पनि आफ्नो भाषा साहित्यप्रतिको मोह देखाउनु, यो भनेको धेरै महत्त्वपूर्ण विषय हो। किनभने अहिलेको समस्या के छ भने वेस्टर्नाइज्ड कल्चर छ धेरै, भनेको अङ्ग्रेजी भाषामा बोल्यो, कुरा गर्यो भने राम्रो मान्ने। हाम्रो बालबच्चालाई त्यही सोध्छौँ हामीले कहिलेकाहीँ, फर्र इङ्ग्लिस बोल्यो, इङ्ग्लिसमा कविता लेख्यो, इङ्ग्लिसमा चाहिँ स्टोरिजहरू लेख्यो भने we feel they are the great person. Even if I myself is I mean student of English literature है, म पनि त्यही सम्झेर नै मैले मास्टर्समा इङ्ग्लिस गरेँ, इकोनोमिक्स पढेँ, सबै इङ्ग्लिस माध्यममा पढेँ। तर त्यो एउटा चरण थियो जति बेला हामी भाषागत रूपमा अङ्ग्रेजीप्रतिको मोह थियो, हामी ग्रोन अप हुने बेलासम्म। तर अहिले नेपालकै हिसाबले हेर्नुभयो भने पनि केही समय अगाडिसम्म सोसल स्टडी इङ्ग्लिसमा पढाउने अहिले नेपालीमा पढाउन थालिएको छ। भनेको भाषा भनेको हाम्रो स्ट्रेन्थ हो। किनभने जसरी चाइनिज भाषा, जापानिज भाषा, इभन अरेबियन भाषा पनि it's a soft power भन्छ कि यसलाई, हाम्रो सफ्ट पावर हो र यसलाई हामीले प्रमोट गर्नुपर्छ। विदेशमा हुँदा हामीले यहाँ कार्यक्रम गर्ने, आफूले विभिन्न कृतिहरू सकिन्छ, जसको क्षमता छ कृतिहरू निकाल्ने, कविता कोर्ने, कथा कोर्ने, यो आफ्नो व्यक्तिगत जीवनलाई रूपान्तरण गर्ने माध्यम हुन्छ। दोस्रो के हुन्छ भने पुस्तान्तरण गर्न। भाषा साहित्य भनेको पुस्तान्तरण भएन भने बिर्सिन्छ। म 9-10 कक्षासम्म सर र चण्डीपाठ गर्थेँ, वेद पढ्थेँ, सबै गर्थेँ। मेरो बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, सबै आउँथ्यो। अहिले 20 वर्षपछि के भयो, मैले चण्डीको केही जान्दै जान्दिनँ, छोडेपछि बिर्सिन्छ। त्यो भएर हाम्रा बालबच्चालाई पनि हामीले साहित्यप्रतिको मोह, भाषाप्रतिको मोह बढाउनुपर्छ। यसले के दिन्छ भने हाम्रो नेसनल आइडेन्टिटीलाई प्रमोट गर्छ। के तपाईँहरू बुझ्नुहोस्, जबकि हामी यहाँ इभन अफिसियल रूपमा काम गर्दा पनि अङ्ग्रेजीमा बुझे पनि हामी अङ्ग्रेजीमा बोलेको उसले सुन्दैन, अरेबियन सुन्छ। किनभने it's a strength of language होइन, भाषाको चाहिँ स्ट्रेन्थ हो। तपाईँ जापान जानुहोस्, चाइना जानुहोस्, तिनीहरू अङ्ग्रेजी बुझे पनि आफ्नो भाषालाई नै प्रमोट गर्न खोज्छ। त्यसलाई लिङ्ग्विस्टिक कोलोनाइजेसन पनि भन्छ कि। अब अहिले पोलिटिकल रूपमा मान्छेले कसलाई पेलेर धकेलिने हुँदैन, भाषागत रूपमा स्लो पोइजन दिन्छन् मान्छे। चाइनिजले त्यसरी नै प्रमोट गर्छ, जापानिजले गर्छ, त्यस्तै हामी पनि किन नगर्ने? नेपालीले पनि नेपाली भाषा साहित्यलाई जगेर्ना गर्ने, यसको पहिचान गर्ने, यसको संरक्षण गर्ने दायित्व तपाईँहरू सबैको हो, हाम्रो हो। र हामी प्रवासमा बसेर अझ बढी महत्त्वपूर्ण हो, किनभने जुन चिज हामीसँग हुँदैन त्यो अझ महत्त्वपूर्ण हुँदो रहेछ। सानोमा भानुभक्तको घाँसीको कुवा भनेर पढ्दाखेरि त्यहाँ पढे जस्तो मात्रै लाग्छ। तर अहिले के हुन्छ, भाषा भनेको महत्त्वपूर्ण रहेछ र भाषाको कारणले मान्छेले धेरै इन्फ्लुएन्स पार्न सक्दो रहेछ भन्ने बुझिसकेपछि हामीले भाषा साहित्यमा रुचि राख्नु नितान्त महत्त्वपूर्ण हुँदो रहेछ। यसले हामीलाई जीवन जिउने बाटो दिन्छ र यसले रूपान्तरणको माध्यम पनि हुन्छ। त्यसकारण आज तनहुँ सेवा समाजले यसरी विभिन्न कला अथवा सृजनाको माध्यमबाट अथवा सृजनाको लोकार्पणको माध्यमबाट एउटा जुन भाषाप्रतिको मोह देखाउनु भएको छ र भानुभक्तलाई सम्झिनु भएको छ, नेपाली साहित्यको, नेपाली भाषाको आदिकविको रूपमा चिनिने भानुभक्तप्रतिको सम्मान व्यक्त गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मेरो दुई चार शब्द पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावास दुबईका उपमहावाणिज्य दूत आदरणीय कृष्णप्रसाद चापागाईँज्यूप्रति।
श्रोता, त्यसै गरी गीतकार, गजलकार, साहित्यकार, कवि आदरणीय जे सागर दाजुको भर्खरै मात्र गीत बजारमा आज बिहान रिलिज भएको छ। उक्त गीतलाई प्रिमियर जस्तो पनि एउटा बनाऊ र यो कार्यक्रमलाई शोभा बढाउँ भन्ने हिसाबले मैले आयोजक टिमसँग र विशेष गरी कार्यक्रम संयोजक आदरणीय टक गुरुङ दाजुसँग मैले अनुमति लिएर जे सागर दाजुको पहिलो वाचन सँगसँगै एक दुई शब्द राखिदिनु होला र म उक्त भिडियो यस मोनिटरमा देखाउने अनुमति उहाँलाई देखाउँछु एकैछिन पछाडि। सुरुमा सबैभन्दा पहिलो वाचकको रूपमा जे सागर दाजुलाई मैले मञ्चमा आमन्त्रण गरेँ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। पहिलो वाचक जे सागर। र हामी सम्पूर्णलाई तयारी अवस्थामा बस्नको लागि मैले अनुरोध गरेँ, किनभने यसपालि हामीले थोरै फरक ढङ्गबाट कार्यक्रम सञ्चालन गर्ने जमर्को गर्दैछौँ। त्यही पनि तथापि नियम बनाइएकै तोड्नको लागि भने जस्तै आयोजकहरूकै तर्फबाट दुई चारजनाको सर्जकहरूको नाम चाहिँ आइसकेको छ। म उहाँहरूलाई अगाडि बढाउँछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हार्दिक धन्यवाद मेरा प्रिय भाइ कुशल कार्यक्रम सञ्चालक, एक राम्रो सर्जक र मेरो मित्र पनि, यस कार्यक्रमका सभापति लगायत उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्दमा म जे सागर हार्दिक नमन गर्दछु। सर्जकहरू धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि म लामो समय लिन्न। यहाँहरूको माझ आज खुसीको कुरा, भानु जयन्तीको दिनमा, आइतबारको दिन, अहिले भर्खरै केही घन्टा अगाडि मात्र मेरो नयाँ गजल सबैलाई पिर यस्तै त हो नि भन्ने गजल सार्वजनिक भएको छ, युट्युबमा आएको छ। र यो पहिलो हामी युएईका दर्शकहरूलाई पहिलो, र अहिले पनि धेरैले हेर्न भ्याउनु भएको छैन, भर्खरै एक दुई घन्टा अगाडि मात्रै आएको हो। र यहाँहरूमाझ यसलाई प्रस्तुत गरौँ भन्नको लागि मैले थोरै समय मागेको थिएँ। र सँगै के अनुरोध पनि गर्छु र के आशा अपेक्षा पनि राख्छु भने म तपाईँहरूकै माझबाट हुर्किएको एउटा सिकारु लेखक, मैले त्यो कुचेष्टा दुचेष्टा दुस्साहस गरेको छु। सङ्गीतको मार्फत पनि आफ्नो कलमलाई अगाडि बढाउने र तपाईँहरू सबैले हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ र यसलाई अहिलेको भाषामा भन्नुपर्दाखेरि लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, सब्सक्राइब गरिदिनुहुनेछ र टिकटक बनाइदिनु हुनेछ भन्ने त्यो अपेक्षा पनि मैले राखेँ। शब्द मेरो छ, गायन हाम्रो चर्चित गायक राज सिग्देल, त्यसै गरी कृष्ण पराजुली जो दुवै शास्त्रीय गायनमा दखल राख्नुहुन्छ उहाँहरूको गायन छ र सङ्गीत संयोजन राज सिग्देलकै छ। त्यसै गरी भिडियो निर्देशन चाहिँ हाम्रो निकेश खड्काज्यूले गर्नुभएको छ, चर्चित भिडियो निर्देशक। यद्यपि मैले के जानकारी गराउँछु भने हामी जो विशेष गरी शब्दसँग शब्दलाई माया गर्छौँ, हामीले गीत भनेको प्राय हेर्ने भन्दा सुन्ने, मलाई चाहिँ त्यस्तो लाग्छ, गीत भनेको हेर्ने होइन सुन्ने कुरा हो। कुनै पनि गीत मलाई पनि एकदमै मन पर्यो भने म भिडियो बन्द गरेर श्रवणको मात्रै मजा लिन्छु। त्यस हिसाबले पनि हामीले भिडियोमा त्यति धेरै दुःखको यसमा गरेका छैनौँ र सङ्गीतलाई शब्दलाई सकेसम्म राम्रो बनाउने प्रयास गरेका छौँ। र मेरो वाचन पनि अब आजको मेरो प्रस्तुति यही नै हुन्छ। सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, जब आउँछ याद रोएर चुम्छु तिमी र तस्बिर उस्तै त हो नि। बाँकी भिडियोबाट यहाँहरूले हेरेर आनन्द लिनुहोला। धन्यवाद।
र हामी उक्त भिडियो हेरेर फेरि उहाँलाई हामी प्रशंसा पत्र प्रदान गरेर सम्मान गर्दै उहाँलाई बिदा गर्नेछौँ। र भिडियो चालु गरिदिनु मैले अपरेटर।
सर्टकटमा भन्नेछु। अहिले तनहुँ समाज युएले भानु जयन्ती मनाउन थाल्नु भएको छ। सुरुवात लस्सी होटलबाट सुरुवात गर्नुभएको थियो र मेरो सुरुवात पनि त्यहीँबाटै भएको थियो। अहिले 6 वर्ष भएछ, मैले एउटा पनि भानु जयन्ती चाहिँ छुटाएकी छैन।
आज म लगभग 3 हप्ता भयो ज्वरोले एकदमै सताएको, 3-4 दिन हस्पिटल पनि बसेको हो। तर पनि आज म यहाँ खुट्टा लगलगाउँदै भए पनि, कमाउँदै भए पनि आएको छु है। तपाईँहरू सामु म मेरा पीडाहरूको, मेरो कविता नै छ पीडा। यहाँ मलाई मन कटक्क खायो जे सागर सरको यो जुन भिडियोमा देखेको छु, जसलाई पीडा हुन्छ नि त्यसले तुरुन्तै युट्युबमा पनि हेरिहाल्दो रहेछ। मैले उहाँको यो गीतलाई चाहिँ, साहित्य यो गीतलाई चाहिँ टिकटकमा भिडियो पनि बनाइसकेको छु, अपलोड गर्न बाँकी छ। Thank you so much. एकदमै मिठो भिडियो निकाल्नु भएको छ, सबैले सब्सक्राइब, लाइक, कमेन्ट जरुरी छ, उहाँलाई गरिदिनु होला र साथ सपोर्ट तपाईँहरूको रहनेछ भन्दै अब भूमिका नबाच्नु भन्नुभएको छ बनी भाइको, निकै डर लाग्छ। म मेरो कवितातर्फ लाग्नेछु। Thank you so much. वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, साह्रै दुःख पाएँ आमा हजुर गएपछि। वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, साह्रै दुःख पाएँ आमा हजुर गएपछि। मेरो यो आमाको लागि पीडा नै मेरो कविताको शीर्षक छ पीडा। हजुरहरूको कतिजनाको आमा हुनुहुन्न, हात उठाइदिनुहोस् त एकचोटि। Thank you. थोरैजना हुनुहुँदो रहेछ, कसैलाई पनि यस्तो नपरोस्। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा। म गरिब थिएँ है पहिला, अहिले मात्र अलिकति एक माना एक छात खाना हुने होला भएको छु भनौँ। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा, एकैचोटि भयो आमा भोलि तिम्रो बन्दा। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा, एकैचोटि भयो आमा भोलि तिम्रो बन्दा। कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, अनि फेरि तिमी त्यहीँ भक्कानिएर रुन्छौ होला। कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, अनि तिमी फेरि त्यहीँ भक्कानिएर रुन्छौ होला। छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, स्वर्ग छौ कि कहाँ छौ थाहा छैन अहिले। छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, स्वर्ग छौ कि कहाँ छौ थाहा छैन अहिले। आमा तिमी बचाउनलाई लगे, आमा तिमी जलाउनलाई लगे घाटमा, प्यारी छोरी भनी सधैँ राख्थ्यौ काखमा। आमा तिमी जलाउनलाई लगे घाटमा, प्यारी छोरी भनी सधैँ राख्थ्यौ काखमा। बचाउन त सकिन आमा चन्दा मागे मैले, बचाउन त सकिन आमा चन्दा मागे मैले, त्यही चन्दाले तिम्रो क्रिया गरे आमा अहिले। आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, संसारभरि भिख मागे तिमीलाई आमा भने। आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, संसारभरि भिख मागे आमा तिमीलाई भने। मिठो पनि खाएनौ आमा राम्रो पनि लाइनौ, मिठो पनि खाएनौ आमा राम्रो पनि लाइनौ, गरिबीको पीडा भोग्दा भोग्दै स्वर्गीय तिमी भइदेऊ, स्वर्गीय तिमी भइदेऊ। मेरो यो यथार्थ कथा हो र जसलाई पीडा हुन्छ मनमा त्यसले लेख्न आउँदो रहेछ। Thank you so much. म धेरै गर्व गर्छु तनहुँ समाज युएले मलाई यो दिनुभएको प्लेटफर्म एकदमै म गर्व गर्छु, किनभने उहाँहरूको पहिलो लसी होटलमा भएको कार्यक्रममा मेरो ओठ हात एकैचोटि काम थियो। म सायद त्यहाँबाटै म सक्दिनँ भनेर पछि पर्थेँ भने म अहिले यो प्लेटफर्ममा आउन सक्दैन थिएँ, हजुरहरू बिच यसरी उभिन सक्दैन थिएँ, म अस्ताउँथेँ होला। तर म तनहुँ समाजले दिनुभएको त्यो आशीर्वादको लागि म चाहे युएमा रहौँ, चाहे नेपालमा रहौँ, चाहे जहाँसुकै रहौँ, म सधैँभरि मेरो मनमुटुमा तनहुँ समाजका दाजुभाइलाई राख्नेछु। र चेलीबेटीलाई माया गर्ने समाज पनि मैले तनहुँ समाज नै देखेको छु। धेरै समाजका दाजुभाइहरू उपस्थित हुनुभएको छ, चित्त नदुखाउनु होला। कतिपय समाजका दाजुभाइहरूले मलाई पछि पार्नु भएको र कतिपयले मेरा कुरा काट्नु भएको मैले धेरै देख्छु, सुन्छु। तर तनहुँ समाजका दाजुभाइ दिदीबहिनीहरूले कुरा काटेको र सोनी भण्डारी यस्तो हो भन्ने अहिलेसम्म मैले 6 वर्ष भयो यो तनहुँ समाजमा भानुभक्तको कार्यक्रममा उपस्थिति भएको, अहिलेसम्म मैले उहाँहरूको मुखबाट सुनेको छैन। म गर्वमा राख्नेछु, उहाँहरूलाई मनमुटुमा सजाएर राख्नेछु। धन्यवाद। Thank you so much.
एकैछिन मैले हजुरलाई स्टेजमै रहनको लागि अनुरोध गरेँ र महिला सर्जकलाई महिलाबाट नै सम्मान गरौँ भन्ने हेतुले दोलखाली सेवा समाजको कोषाध्यक्ष आदरणीय गोपिनी साईज्यूलाई मैले मञ्चमा प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि मैले अनुरोध गर्दै ढिला नगरिकन आदरणीय कमलगिरी आबाज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै तत्पश्चात कसैलाई हतारै भए, एकदमै साँच्चै हतार भए कृपया जानकारी गराइदिनु होला र उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी भर्खरै जयन्तीको अवसरमा भएकोले गर्दा सबैलाई विशेष मलाई सम्भवतः मलाई लाग्छ कविताको शीर्षक नै हली हुने हो कि।
धन्यवाद मिज्यू। म कुनै संस्थाको कुनै पदको मान्छे नभए अहिले यो स्टेजमा म एउटा हली मात्रै हो। मेरो कविताको शीर्षक हली। तर माफी चाहन्छु, यहाँ बोल्न नहुने थियो, नियम थोरै ब्रेक गरेँ। भानुभक्त रचित रामायणमा किष्किन्धा काण्डमा चाहिँ सुग्रीव र बालीको बिचमा चाहिँ तपाईँको द्वन्द्व थियो। सुग्रीवकी श्रीमती बिरणीलाई बालीले हरेर लगेका थिए र त्यो अन्याय परे पछाडि राम चाहिँ सीतालाई खोज्दै खोज्दै किष्किन्धा पुगेपछि उहाँले चाहिँ के अरे सुग्रीवले शरण माग्नुभयो। अनि शरण मागेपछि तपाईँको अब दाजुभाइ ठ्याक्कै एउटै देखिने के, फोटोकपी ठ्याक्कै एउटै देखिने। अब के भने सुग्रीवलाई आइडिया सिकाउनु भयो उहाँले, मल्लयुद्धका लागि च्यालेन्ज गर भने, मल्लयुद्ध भने बुझ्नुहुन्छ, फाइट के, रेस्लिङको लागि च्यालेन्ज गर, दुईजना भिड, मैले जितेँ भने तिमी मर्यौ, तिमीले जित्यो भने म मरेँ भनेर दाजुलाई च्यालेन्ज गरे। अब बाली अलिक घमण्डी थियो, सुग्रीवलाई रामले आइडिया दियो भएर ऊ पनि बानर, दुवैजना बानर राजा र मन्त्री थिए। र त्यस पछाडि मल्लयुद्ध गर्न जाँदाखेरि रामले के गर्नुभयो भने माला लगाएर पठाइदिनु भयो, वैजयन्ती फुलको माला लगाएर पठाइदिनु भयो। खेल सुरु भयो। खेल सुरु भइसके पछाडि बाली धेरै शक्तिशाली थियो, सुग्रीवलाई मार्न आँटिसके पछाडि रामले पछाडिबाट बाण हानेर बालीलाई मार्नुभयो र बाण लागेर बाली ढलेपछि त्यस पछाडि मर्ने बेलामा राम छेउमा जानुभयो। त्यस पछाडि बालीले भनेको भानुभक्तले लेख्नु भएको छ, चोरी मारिदिँदा न यस हुन गयो न मासु खानु भयो, धर्मात्मा तिमी पापी झैँ हुन गयो, ज्यान व्यर्थ मेरो गयो भनेर भन्यो। त्यसपछिको लामो छ, मलाई याद छैन है। रामले के भन्नुभयो भने अपराधीलाई जहिले जसरी मारे पनि हुन्छ, त्यसलाई चोरी या पाप लाग्दैन भनेर भन्नुभयो। र सुग्रीवकी श्रीमती पनि वापस आइन्, वीरणी पनि। र सुग्रीव किष्किन्धाका राजा भएपछि रावणसँग युद्ध गर्नका लागि उहाँ रामेश्वरम गएर भगवान शिवको चाहिँ रामेश्वरम स्थापना गर्नुभएको अहिले पनि रामेश्वरममा छ। यो जोड्न चाहे, यति जोडेपछि कुरो बुझ्नुभयो होला, बुझ्नुहरूले, नबुझ्नेहरूले बुझ्नु भएन होला, मैले यति भने। र भानुभक्तको बारेमा एउटा कुरा जान्न जरुरी छ। म साहित्यको विद्यार्थी भएको हुनाले भानुभक्तले लेख्नुभयो, उहाँ सन् 1868मा, if I am not wrong, 1868मा उहाँ बित्नुभयो। त्यस पछाडि पछिसम्म यो रामायण बाहिर आएन। जब मोतीराम भट्टले यो रामायण भेटाउनु भयो, ठ्याक्कै पहिलो विश्वयुद्ध सुरु भएको थियो र नेपालबाट 2 लाखजना सैनिकहरू युद्धमा गएका थिए। त्यति बेला मोतीरामले यो ल्याइसकेपछि कसैले पनि पढेको थिएन, पढ्न जान्दैन थियौँ हामी, निरक्षर थियौँ सबै। केही सीमित ब्राह्मण परिवारका बनारस गएर पढ्ने र संस्कृत पढ्नेले मात्रै पढ्न जान्दथे, अरू सबै निरक्षर थिए। अब यी निरक्षरहरूलाई यो युद्धमा चाहिँ आफ्ना दाजुभाइ गएर एक्लै भएका मान्छेलाई वीर रसको कुनै पनि साहित्य मैले दिएँ भने यो हुन्छ भने यो मोतीरामको ब्रेन हो। सर्जक भानुभक्त हो, तर भानुभक्तलाई भानुभक्त बनाउने मोतीराम भट्ट हो। यो कुरा यहाँहरू सबैले बुझ्नुहोला। र यो किन यति लोकप्रिय भयो भने यो नेपालीहरूको सरल भाषामा लेखिएको र गेयात्मक, गाएर कण्ठ गर्न सकिने भएको हुनाले गर्दा भानुभक्तको यो तपाईँको यसरी यो भानुभक्तको यो भएको हो। तर तनहुँले यस्ता यस्ता सर्जकहरू जन्माएको छ। तनहुँ एउटा देवभूमि हो हैन, देवघाटसम्म आएको छ, देवभूमि हो। र तनहुँ सेवा समाजको यो कार्यक्रममा यति कुरो भन्न पाएँ। र वधु शिक्षाको एउटा श्लोक पनि भन्नु होला है। एकपल्ट भानुभक्त बास बस्न जाँदाखेरि गजाधर सोतीकी श्रीमतीकामा गएर बास बस्नुभएछ है।
अनि उनले चाहिँ खेदाइछन् के, छोरो मान्छे छोरो मान्छे आएर बस्छ भनेर। अनि भानुभक्तले बधु शिक्षामा लेख्नु भएको छ, गजाधर सोतीकी घर बुढी अलक्षिन्की रहिछन्, नरक जानलाई सबसित बिदावारी भइछन्, पुग्यौँ साँझमा तिनका घर पिँढीमा बास बसियो, लगारिन साँझैमा अलि पर गई गुजरान गरियो भनेर उहाँले भनेपछि वास्तविक कुरालाई लोक भाषामा लेख्न सक्ने भएको हुनाले आज असार 29 भानुभक्तलाई सत सत नमन। अब म कवितामा लागेँ, सरी टाइम धेरै लिएँ, मेच्यौँ गाली नगर्नु है। मेरो कविताको शीर्षक हली। हाम्रो समाजमा, यहाँ नेपाली समाजमा एकजना हाम्रो चाहिँ निकै सबैले चिन्ने एकजना मान्छेले दिनुभएको नाम हो, अब यहाँ नाम भन्न मिलेन र म हली नै हुँ भनेर स्वीकार आज पब्लिकली गर्दैछु है त। शीर्षक हली। धनका गरिब अनि मनका गरिबहरू, धनका गरिब अनि मनका गरिबहरू, बाहिर दृश्यका शरीफहरू, भित्र बुद्धिका हरिफहरू। धनका गरिब अनि मनका गरिबहरू, बाहिर दृश्यका शरीफहरू, भित्र बुद्धिका हरिफहरू बस्ने यो सहरको पाप र पिपको नदी पारीको यो बाँझो खेतमा, पाप र पिपको नदी पारीको यो बाँझो खेतमा राम्ररी नदाएका बहर गोरु, राम्ररी नदाएका बहर गोरु, हलो, जुवा, हल्लुडो र हातमा बाँसको सिर्कनो बोकेर बाली लगाउन बाहिर निस्केको म एउटा हली। म छेउको सियो लगाउन मेरो धारिलो फाली भएको मजबुत हलो अनौको जोडमा थिचेर ह ह भन्दै बहरहरूको पुच्छर निमोड्छु। म छेउको सियो लगाउन, पहाडमा छेउतिर सियो लाउनलाई अलिक पेल्न पर्छ क्या, त्यसै लाग्दैन, जसले जोत्नु भएको छ उहाँहरूलाई थाहा छ। म छेउको सियो लगाउन मेरो धारिलो फाली भएको मजबुत हलो अनौको जोडमा थिचेर ह ह भन्दै बहरहरूको पुच्छर निमोड्छु। हलोले पल्टाएका चप्परीहरूमा मनोरोगी, पिपासु, बदनाम फट्याङ्ग्राहरू बाहिर एक्सपोज हुन्छन्। हलोले पल्टाएका चप्परीहरूमा मनोरोगी, पिपासु, बदनाम फट्याङ्ग्राहरू बाहिर एक्सपोज हुन्छन्। अँध्यारोमा जमिन मुनि आँखा टालिएर बस्ने बानी भएका खुम्ले किराहरू घामको उज्यालोले तडपिन्छन्। म जोत्दै जान्छु केही थान प्यारा गणेउलाहरू, प्यारा गणेउलाहरू आङ तान्दै बरु बारी त बाँझै पो ठिक थियो भन्छन्। केही प्यारा गणेउलाहरू आङ तान्दै बरु बारी त बाँझै पो ठिक थियो भन्छन्। मेहनती कमिलाहरू चेपिने र घर भत्किने डरले त्राहिमाम भन्छन्। मेहनती कमिलाहरू चेपिने र घर भत्किने डरले त्राहिमाम भन्छन्। केही थान छिचिमिराहरू उडेर मेरो गाला चुम्न आउँछन्। केही थान छिचिमिराहरू उडेर मेरो गाला चुम्न आउँछन्। केही छिनमै तिनका पखेटा झर्छन् र भुइँमा घिस्रन्छन्। मेरो थेरापीले मदेखि सर्पहरू गाली गर्दै गर्दै पर पर भाग्छन्। बिच्छीहरू सचेत भई सराप्तै साइड लाग्छन्। भ्यागुताहरू उत्तानो पर्छन्। म बाँझो जमिन उर्वर बनाउन जोत्दै जान्छु कर्मको हलो। जे जे भए पनि म सबैको साझा हली बन्नु छ। मलाई यहाँ बाँझो जोत्नु छ, फेरि चास काट्नु छ, सृजनाका बिउ छरेर समानताको दाँदेले सम्याउनु छ। मोथे, दुबो, चरियोमिलो र बनमाराका बुटाहरू उखेलेर फाल्नु छ, बिरुवाहरू गोडेर फुल फुलाउनु छ, फल फलाउनु छ। आशाले हेरिरहेका यहाँका 7 लाख त्यहाँका 3 करोड मेरा आफन्तहरूको भोक मार्नु छ। एक हिउँदले जाडो जाँदैन, एकपटक जोतेर एकपटक रोपेर बाँचुन्जेल पुग्दैन। त्यसैले म जोतिरहनेछु कर्मको हलो, सिर्जना र सत्कर्मको बलले। भन्नेहरू भनिरहनेछन्, म जोतिरहनेछु मेरो योजनाको हलो। दम है तो रोक के दिखा शेखावत। धनका गरिब अनि मनका गरिबहरू, बाहिर दृश्यका शरीफहरू, भित्र बुद्धिका हरिफहरू बस्ने यो सहरको पाप र पिपको नदी पारीको यो बाँझो चौरमा राम्ररी नदाएका बहर गोरु हलो जुवा हल्लुडो हातमा बाँसको सिर्कनो रोपेर बाली लगाउन निस्केको म एउटा हली, सबैको हली। धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले बुझेँ, तपाईँहरूले बुझ्नुभयो, बुझेँ भन्नु ल। एकदमै यो यसलाई चाहिँ क्रान्तिकारी कविता भन्दा पनि केही फरक पर्दैन। कार्यक्रम उद्घोषक भवानी नेपाल, के अरे सर्जक भवानी, के अरे भुवन कुमार वाग्ले र प्रशंसा पत्र प्रदान गरिदिनको लागि चाहिँ विशिष्ट श्रोता भवानी प्रसाद तिमल्सिनाज्यूलाई बोलाइ मञ्चमा आमन्त्रण गरेँ। तिनजना मिज्यू एकैचोटि स्टेजमा एकचोटि ताली बजाइदिनु फेरि। र ढिला नगरिकन प्रकाश खनालज्यू नेउपानेज्यूलाई मैले आमन्त्रण गरेँ तयारी अवस्थामा रहनको लागि। अबको पालोमा प्रकाश खनाल।
पहिलो प्रस्तुति होला। मैले भानुभक्त जयन्तीमा निमन्त्रणा आएपछि केही भन्न मन, केही बोल्न मन लागेर समयमा आएको थिएँ हाम्रो कार्यक्रम सञ्चालकज्यूहरूलाई। र मेरो थोरै कविताको शीर्षक छ, मलाई माफ गर्नु भानुभक्त, तपाईँको आदिको नि आदि कवि बन्न सकिनँ। तपाईँको जन्मदिनमा हामी तपाईँलाई सम्झन्छौँ, कविता पढ्छौँ, भाषण गर्छौँ, तर त्यसपछि बिर्सन्छौँ। एक दिन उत्सव तपाईँलाई मनाउँछौँ, तर बाँकी 364 दिन तपाईँलाई बिर्सन्छौँ। हाम्रो मनमा तपाईँको केवल एक दिनको लागि राखेका छौँ, तर अन्य मूर्तिहरूलाई हामी हरेक दिन पुज्छौँ। तपाईँले हामीलाई मानिसको रूपमा महान बनाउनु भयो, तर हामीले तपाईँलाई भगवानको रूपमा देख्यौँ। तपाईँले रामायणलाई सरल बनाउनु भयो ताकि हरेक नेपालीले त्यसलाई बुझ्न सकोस्। तपाईँले रामायणलाई घर घरमा पुर्याउनु भयो ताकि हरेक नेपालीले त्यसलाई पढ्न सकोस्। तपाईँले रामलाई भगवानको रूपमा देखाउनु भएन, उहाँलाई एउटा असल नागरिकको रूपमा देखाउनु भयो, जसले हरेक दुःखको सामना गर्यो र धर्मको बाटोमा कहिल्यै रोकिएन। मलाई माफ गर्नु भानुभक्त, तपाईँको आदिको नि आदि कवि हुन सकिनँ। तपाईँले घाँसीको कथा भन्नुभयो, एउटा गरिबको मानिसको सपनाको कथा, जसले कुवा खन्यो, सबैको प्यास बुझायो र आफ्नो जीवनलाई महान बनायो। तपाईँले हामीलाई सिकाउनु भयो गरिब ठुलो समस्या होइन, मनको भावना ठुलो समस्या हो। तर आज हामीले त्यो पाठ बिर्सियौँ र केवल पैसाको पछाडि दौडियौँ। कसरी धनी बन्ने हामीलाई केवल त्यही थाहा छ, अरूको प्यास बुझाउने कुरा हामीले बिर्सियौँ। तपाईँले हामीलाई ज्ञानलाई फाल्यौँ र केवल आफ्नो अहङ्कारको पछि लाग्यौँ। तपाईँले भन्नुभयो धनले सुख दिँदैन, मनको शान्तिले मात्रै दुःख सुख दिन्छ। तर आज हामीलाई केवल धन चाहिएको छ, त्यही धनले हाम्रो मनलाई सताएको छ। तपाईँले सरल भाषामा सबै कुरा भन्नुभयो ताकि हरेक मानिसले यसलाई बुझ्न सकोस्। तपाईँले सरल जीवनको पाठ सिकाउनु भयो ताकि हामीले त्यसलाई अपमान गर्यौँ। तर आज हामीलाई केवल जटिलता चाहिएको छ, त्यही जटिलताले हामीलाई बर्बाद गरेको छ। हामीले तपाईँको सरलतालाई बिर्स्यौँ र केवल आफ्नो अहङ्कारको पछि लाग्यौँ। मलाई माफ गर्नु भानुभक्त, तपाईँको आदिको नि आदि कवि हुन सकिनँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मैले एकैछिन स्टेजमा राखेँ र प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि तनहुँ सेवा समाजका अध्यक्ष आदरणीय राजु तिमल्सिनाज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ। अस्वस्थताका कारण पनि कार्यक्रममा आइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र अबको पालोमा हामी गोला प्रथातिर लागौँ होइन त? के भन्नुहुन्छ, कसैलाई हतार छ, केही छ? ओके, जीवित खड्का मगर हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। चुडिएको अङ्गुर र झुप्पा अङ्गुरको दाम फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि, सुदीप सर तपाईँलाई धन्यवाद, मेरो नाम रहेछ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। चुडिएको अङ्गुर र झुप्पा अङ्गुरको मिज्यू दाम फरक हुन्छ। कार लिएर आइसिएको छ जेठो ज्वाइँ साहब, कार लिएर राज सर, कार लिएर आइसिएको छ जेठो ज्वाइँ साहब, साइकलमा आएका छन् कान्छा। अध्यक्षज्यू, कार लिएर आइसकेको छ जेठो ज्वाइँ साहब, साइकलमा आएका छन् कान्छा ज्वाइँ। स्तर अनुसारको सम्मान र दक्षिणाको खाम फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। सबै पति र विवाहितको लागि है, म पनि विवाहित।
सबै पति र पत्नी एक रथका दुई पाङ्रा नहुन पनि सक्छन्। बर्दुबईमा छौँ हामी, त्योभन्दा अगाडि बोलिनँ। सबै पति र पत्नी एक रथका दुई पाङ्रा नहुन पनि सक्छ। कहाँ छ भूपेन्द्र? सबै पति र पत्नी एक रथका दुई पाङ्रा नहुन नि सक्छ। यो कलियुग हो हजुर, यहाँ व्यवहारमा सीता र राम फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। मेरो बुवाले भन्नुहुन्छ, शेरमा चाहिँ भन्नुहुन्छ, मेरो बुवाको एउटा मात्रै श्रीमती, उहाँ भनेको मेरो मम्मी आमा। मेरो बुवाले भन्नुहुन्छ तिम्री आमा हुन् बाबु। बुवा भन्नुहुन्छ कान्छी आमा देखाएर, तिम्री सुदीप सर तिम्री आमा हुन्। बुवा भन्नुहुन्छ कान्छी आमा देखाएर, कान्छी आमा देखाएर, जेपी सर कान्छी आमा देखाएर बुवा भन्नुहुन्छ यिनी तिम्री आमा हुन् बाबु। होला बुवा, होला बुवा, तर माघको घाम र भदौको घाम फरक हुन्छ। होला बुवा, तर माघको घाम कति न्यानो, भदौको घाम कति फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। चुडिएको अङ्गुर र झुप्पा अङ्गुरको दाम फरक हुन्छ। लोकराज सर हाई नगर्नु, अर्को शेर आउँदैछ, राम्रो शेर। कुनैले बिस्तारै रगत चुस्छ, कुनैले बिस्तारै रगत चुस्छ, कुनैले छिट्टो छिटो रगत चुस्छ। हाम्रो अध्यक्षज्यूले अघि उडुसको कथा के अरे कविता सुनाएर जानुभयो, खटमल। कुनैले बिस्तारै रगत चुस्छ, कुनैले छिट्टो छिटो रगत चुस्छ, कुनैले बिस्तारो रगत चुस्छ, कुनैले छिट्टो छिटो रगत चुस्छ। रगत चुसेरै छाड्ने दुवैको प्रेम र जुका नाम फरक हुन्छ। रगत चुसेरै छाड्ने दुवैको प्रेम र जुका नाम फरक हुन्छ। हेर्दा उस्तै देखिए पनि चिनी र नुनको काम फरक हुन्छ। बजारमा किन्न जानुहोस् त, चुडिएको अङ्गुर र झुप्पा अङ्गुरको दाम फरक हुन्छ। हस्, धेरै धेरै धन्यवाद। अब मलाई जसले सम्मान गर्दै नै हुन्छ, मेरो नामको प्रशंसा पत्र छ, थाहा छ हजुर।
युएईद्वारा यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा तपाईँको साहित्यिक यात्रा अझ समृद्ध सशक्त बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। तनहुँ सेवा समाज युएई। सिग्नेचरहरू यथास्थित।
छौ मेरो जे हाल छ प्यारमा तिम्रो रहेछ उही। अतिरिक्त एक गिलास छ, आओ शराब पिउँ। धन्यवाद। म मेरो गजल वाचन गर्छु।
छ म दूर भएको छु। आफ्नै देशदेखि आजकल म दूर भएको छु। आफ्नै देशदेखि आजकल म दूर भएको छु। समयसँगै विदेशमा बस्दा बेसुर भएको छु। भनिन्छ समय र नियतिले बदलिन्छ मान्छे। भनिन्छ समय र नीतिले बदलिन्छ मान्छे। आजकल आफ्नै वेदनाले म क्रूर भएको छु। आफ्नै देशदेखि आजकल म दूर भएको छु। समयसँगै विदेशमा बस्दा म बेसुर भएको छु। आफ्नै मान्छेको पनि कति पनि याद छैन मलाई। आफ्नै मान्छेको पनि कति पनि याद छैन मलाई। मान्छेको बोझले गर्दा म एकसुर भएको छु। लाग्छ मेसिन हुँ म एकनासले चल्ने सधैँ चलिरहने। लाग्छ मेसिन हुँ म एकनासले सधैँ चलिरहने। पैसाको लाग्ने पैसाको पछि लाग्ने यहाँ मजदुर भएको छु। यस्तै रहेछ भावीले लेखेको मेरो भाग्य हजुर। यस्तै रहेछ भावीले लेखेको मेरो भाग्य हजुर। परदेशी यो दुनियाँमा म महसुर भएको छु। परदेशी यो दुनियाँमा म महसुर भएको छु। धेरै धेरै धन्यवाद छ।
फर्केर हँसाउँछु भन्ने वचन राखेको छु। आँखामा पानी हत्केलामा घन राखेको छु। मेरै निगरानी गर्न मेरै दुश्मन राखेको छु। बेपत्ता भयो भन्दैमा मर्यो भन्ने नठान प्रिय। बेपत्ता भयो भन्दैमा मर्यो भन्ने नठान प्रिय। बेपत्ता भयो भन्दैमा मर्यो भन्ने नठान प्रिय।
कसम तिम्रा यादहरू मुटुभरि छन् राखेको छु, कसम तिम्रा यादहरू मुटुभरि छन् राखेको छु, आँखामा पानी हत्केलामा घन राखेको छु, मेरो निगरानी गर्न मेरै दुश्मन राखेको छु। म अन्तिम शेरमा छु। हुन त मर्दा कसले के लगेर गयो र खै, हुन त मर्दा कसले के लगेर गयो र खै, तर मेरो साथमा किनेर कफन राखेको छु, तर मेरो साथमा किनेर कफन राखेको छु, आँखामा पानी हत्केलामा घन राखेको छु, मेरो निगरानी गर्न मेरै दुश्मन राखेको छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। यो मिठो
हुँदो रहेनछ विश्वास गर्न यी क्षणभरमा आएर जानेहरूलाई, हुँदो रहेनछ विश्वास गर्न यी क्षणभरमा आएर जानेहरूलाई। स्वार्थ पुरा गरेर स्वयं आफै छुटिन सक्छन्, स्वार्थ पुरा गरेर स्वयं आफै छुटिन सक्छन्, मुटुभित्र बसेका मान्छेहरू पनि निस्किन सक्छन्। आफ्ना हुँदैनन् यी आफन्तहरू जति नै गुण गरे पनि, आफ्ना हुँदैनन् यी आफन्तहरू जति नै गुण गरे पनि, बरु दुश्मनलाई गुण गर जिन्दगीभरि सम्झिन सक्छन्, बरु दुश्मनलाई गुण गर जिन्दगीभरि सम्झिन सक्छन्, मुटुभित्र बसेका मान्छेहरू पनि निस्किन सक्छन्। म अन्तिममा छु। वर्षौँ घर नजाँदा, वर्षौँ घर नजाँदा श्रीमतीले बरु छोडेर जान सक्ले, वर्षौँ घर नजाँदा श्रीमतीले बरु छोडेर जान सक्ले, बाआमा मात्रै हुन् जो नआउँदासम्म पर्खिन सक्छन्, बाआमा मात्रै हुन् जो नआउँदासम्म पर्खिन सक्छन्। थाहै थिएन मलाई यति धेरै चोट दिन सक्छन्, मुटुभित्र बसेका मान्छेहरू पनि निस्किन सक्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद,
कुन परिभाषाले कसरी बुझाउँ ए जिन्दगी, सोझा साझाको जीवन आशै आशमा सकियो। खुसी किन्न भनी परिवारबाट टाढिएर हिँडेको म परदेशमा आँसु र पसिना बगाउँदै जिन्दगी सकियो। परदेशमा आँसु र पसिना बगाउँदै जिन्दगी सकियो। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। एकैछिन हजुरलाई मैले यहीँ बस्नको लागि अनुरोध गरेँ। मिठो कविताको लागि धन्यवाद। नाम छ मसँग। हामी खानाको तयारी गर्दैछौँ। खानाको तयारीभन्दा अगाडि हामी एउटा
म गजलतिरै लागेँ सिधै। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। अगाडि बढेका पाइला बिचैमा मोड्नु हुँदैन। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। देखाउने र चपाउने दुई फरक दाँत राखेर, देखाउने र चपाउने दुई फरक दाँत राखेर फकत इमान्दारिताको बोर्को ओढ्नु हुँदैन। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। अगाडि बढेको पाइला बिचैमा मोड्नु हुँदैन। भेटिन्छ जहीँ तहीँ फोहोरको डङ्गुर तैपनि, भेटिन्छ जहीँ तहीँ फोहोरको डङ्गुर तैपनि, जीवन कथामा ती फोहोरहरू जोड्नु हुँदैन। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। अगाडि बढेका पाइला बिचैमा मोड्नु हुँदैन। खाली आयौँ खाली नै जानु छ यहीँ छोडेर, खाली आयौँ खाली नै जानु छ यहीँ छोडेर, दुश्मनी आरिसको विष वृक्ष गोड्नु हुँदैन। खुट्टा तान्नेले तानिरहन्छ, हिँड्न छोड्नु हुँदैन। अगाडि बढेका पाइला बिचैमा मोड्नु हुँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद यो रचनाको लागि। र एकैछिन मैले स्टेजमा बस्नको लागि अनुरोध गरेँ र विशिष्ट श्रोता आदरणीय राजेन्द्र अधिकारीज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि। यो खालको माहौल हुनपर्छ युएईमा। र मैले अघि भन्दै आएको छु, आज जुन गीत लोकार्पण भयो यहाँनिर जे सागरज्यूको उक्त
लास्ट है, लास्ट सर्जक अभागी होला नि त, लास्ट भएको ए सेकेन्ड लास्ट। मैले चाहिँ म इन्द्र डिबी भण्डारी गुल्मी हाल युएई। अब मेरो मुक्तक यो टोपी अलिक मिलेन अरे मलाई, ठुलो पऱ्यो कि सानो पऱ्यो, खैर केही छैन, सम्मानपूर्वक म यहाँ राखेँ। मेरो मुक्तक सुरु हुन्छ। खुसीको रङ हराएको, चित्र हराएको, वर्षौँ भयो माया हराएको, मित्र हराएको। खुसीको रङ हराएको, चित्र हराएको, वर्षौँ भयो माया हराएको, मित्र हराएको, समयसँगै ऊ पनि पिंजडाको चरी भई म पनि काग बने कुहिरोभित्र हराएको। अर्को मुक्तक। एउटा आँगन अर्को डिल बन्ने हो र माया, एउटै लक्ष्य एउटै मन्जिल बन्ने हो र माया। एउटा आकाश अर्को डिल, एउटा आँगन अर्को डिल बन्ने हो र माया, एउटै लक्ष्य एउटै मन्जिल बन्ने हो र माया। साथ जुनी साथ दिने मान्छे चाहिए भन, कोही हुनुहुन्छ? एउटा आँगन अर्को डिल बन्ने हो र माया भएर एउटा एडभान्स मुक्तक। एक एक जोडको बिचमा किन एक्लो छु, म मात्रै बिछोडको बिचमा किन एक्लो छु? एक एक जोडको बिचमा किन एक्लो छु, म मात्रै बिछोडको बिचमा किन एक्लो छु? यति बेला म सोधिरहेछु एउटा अजीब प्रश्न, उभिएर करोडको बिचमा किन एक्लो छु? धन्यवाद। बिचमा किन एक्लो छु, म मात्रै बिछोडको बिचमा किन एक्लो छु? यति बेला म सोधिरहेछु एउटा अजीब प्रश्न, उभिएर करोडको बिचमा किन एक्लो छु? धन्यवाद।
धेरै धेरै धन्यवाद।
हमला राम्रै भयो जे भयो, तिम्रो घात बराबरी छ बदला, राम्रै भयो जे भयो। तिम्रो सोच निकै, तिम्रो सोच निकै पुरातन भयो भन्दा सुनेनौ कुरा, तिम्रो सोच निकै पुरातन भयो भन्दा सुनेनौ कुरा। खोज्दै थ्यौ खोज्दै थ्यौ अबला, खोज्दै थ्यौ अबला, मिल्यो जलजला, राम्रै भयो जे भयो। खानै पर्छ सीमित झोल निमको, खानै पर्छ सीमित झोल निमको, बाठो भएको थियो। खानै पर्छ सीमित झोल निमको, बाठो भएको थियो। थापे थियो थापे थियो बटुकी भनेर तसला, राम्रै भयो जे भयो।
वाह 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 वाह, ताली ताली ताली।
धन्यवाद। अब यसमा एउटा शब्द आउँछ, कहिलेकाहीँ अलि साहित्यकारहरूले त्यस्तै अलि अप्ठ्यारो शब्द पनि प्रयोग गर्छ। यसबाट यमला भन्ने चाहिँ अब के काफियामै पऱ्यो, त्यस कारणले म तपाईँहरूलाई बयान गर्थेँ। यमला भनेको के भने त्यो एउटा यस्तो रोग चाहिँ तपाईँलाई चाहिँ बाढी लायो लायो भन्ने रोगलाई चाहिँ यमला रोग भन्छ है। त्यसलाई बुझेर चाहिँ लिनु होला। नाच्थ्यो नाच्थ्यो आँगनमा, नाच्थ्यो आँगनमा घुमी फनफनी, नाच्थ्यो आँगनमा घुमी फनफनी, लाग्यो भने थियो आँगनमा घुमी फनफनी आयो भने बाढुली, लागेको छ अचेल रोग यमला, राम्रै भयो जे भयो। अब अलिअलि अब महिला दिदीबहिनीहरूलाई अलिअलि पर्छ कि जस्तो छ यति यति। जे जे भन्छ त्यही, जे जे भन्छ त्यही खुरुक्क नगरे विध्वंस मचाउँछ। गणेश भाइ मिलेको छैन वाचनमा। जे जे भन्छ खुरुक्क नगरे विध्वंस मचाउँछ, गर्दा सिक्छ नयाँ नयाँ सिपकला, राम्रै भयो जे भयो। मेरा च्याउ गले सरी अब गले बुढो हो गए। मेरा च्याउ गले भयो जे भयो। हामीले महिलाको लागि अलिक आफ्नो अथेन्टिक, आफ्नो अर्ग्यानिक केही प्रोडक्टलाई अलिअलि प्रचार गर्नु पऱ्यो नि। ल म अन्तिममा पुग्दैछु र आजको अन्तिम एउटा शेर स्वीकार्नु होला। अब टक भनेको चाहिँ पैसा। भन्दै थिएँ, भन्दै थिएँ टक मापदण्ड नबना, भन्दै थिएँ टक मापदण्ड नबना, संस्कार हो श्रीमती। भन्दै थिएँ टक मापदण्ड नबना, संस्कार हो श्रीमती। तिम्रो शिर बनाउने छ तबला, राम्रै भयो जे भयो। सोचेकै जसरी गरेछ हमला, राम्रै भयो जे भयो। तिम्रो घात बराबरी छ बदला, राम्रै भयो जे भयो। धन्यवाद।